हामी नै फोरौँ भनेर।
गइहाल्यो पछि ढुङ्गामै होला भनेर एकछिन।
हाँस जस्तै छ त माइली।
सफा गरेको नि।
यो त ब्रोइलर जस्तो। तर यो लोकल
कता नाङ्लोमा राख्ने कि?
नाङ्लो।
नाङ्लो साँच्चीका।
यसको मासु काट्ने कता कता थियो पालामा त
उँधोपट्टि एउटा नाङ्लो थियो।
उता
आइरहेको होला तार चुडाएर।
कस्तो अँधेरो।
यस्तो छ
होइन, त्यसरिएको छ म त।
यो भिडियो बनाउँदा फेरि अहिले फेरि चाहिँ हाम्रा
सफा भयो।
यो नदेखिने भइसकेको रहेछ।
मलाई चाहिँ मिठो छ भन्दै थियो, मलाई चाहिँ मिठो थिएन है भनेको थियो।
कान्छी कहाँ पुग्यो भनेको टाढातिर पुग्यो
हुन्छ भरे। साह्रै
भनेको घिमिरे पनि नाम निकालेछ।
भीमबहादुर नाम लेखिरहेको।
निकालेको
कसले निकालेको?
घिमिरे पनि नाम निकालेछ।
भीमबहादुर भन्ने निस्किर फेसबुकमा देखिने ए उयो नेम लिस्टमा।
भीमबहादुर हो नाम? ल भीमबहादुर पो।
भीमबहादुर त होइन होला।
हो त, उसको हामीले पढाउँदै हिँड्दा
भीमबहादुर त पहिले
ए हो र।
त्यहीँ भएको छैन नि हामीलाई चाहिँ।
मिलेकै पो मार्छ त यो। यिनीहरूको त त्यो जोडी हुन्छ, एउटा रुखमा पसेर त्यो कालिस हेरिबस्छ, एउटाले झम्टाउँछ, त्यो उड्छ कालिस,
बाख्रा।
अलिक छ नि।
त्यसले त देख्दैन नि। त्यो देख्नेले कहाँ बस्यो, त्यो झरेर त्यसको पालो जान्छ, अर्को पालो अर्को चाहिँ रुखमा फेरि बस्छ।
आज तर कतिखेर हस्काउनु त म हस्काएको हौ पल्लो बारीतिर गएर।
हेर्नु, त्यसो गर्दै पो मार्छ।
तल तल पो पुगेछ त।
यो के
अहिले चाहिँ
तल बाख्राकोटमा एउटा छ
मैले त्यहीँ अस्ति पनि त्यहीँ पुऱ्याएको त यही नै त होइन कुखुरा।
यो।
एकचोटि उयो गरेको त हुन्थ्यो गरेको, अब हुने रहेछ क्या भन्नु।
चोट बनाएको त।
देख्यो भने अब पो फेरि अब।
जोड्ने कहीँ।
एकैचोटि पकाइदिउँ कि आमा, अलिक राखिदिउँ?
खरियो त अनि।
रेडी।
भयो त।
अलि नजिकबाट खिच्नु न, मिठो हुन्छ त।
ए, अनुहार पनि निकालेको मैले त।
ए, अनुहार पनि पो पकाउनेको।
आमामा।
ए, एकछिन एकछिन उस, म आफै लाउँछु, यता ल्याऊ।
ए।
यो अलिक खर्याउनु पर्छ पहिला।
एउटा आपा बोटको दिनु त।
कस्तो बोक्छ?
यत्रो बोटको।
यता।
के साथी सानो भएछ।
होइन, अटाउँछ अटाउँछ, साथी सानो त होइन।
लु, यो धुवा त यहाँ चारैतिर पो हुन्छ है।
अघिको अघिकै मैले चेक गरेको
यो लोक्का पकाउनु।
यति लगाएको।
हुन्थ्यो पो त्यो पनि ट्याक ट्याक पारेर सुनाइदिइहाल्छ।
धुवा मान्दैन अब।
छान्दा हो।
उता।
त्यो कलिलो र छिप्पेको अनि मिल्दैन होला।
अस्ति तल बिहेमा जस्तो नि तल बिहेमा
टाउको।
देखिँदैन होला नि।
छिप्पिएको र कलिलोसँग छालै टोक्दाखेरि दुई खालको।
दुई खालको हुँदा अलिक कष्ट हुँदैन हौ।
रेकर्ड गरेको हेर्दा त उता चलाएको।
आफ्नो कान्छी अघि नै पुगेछ अरे।
अघि पुगेछ।
यता पो उछिटेर आयो त मासु त।
यहाँबाट नै उठिरहेको
टिका लाउँदै बस्छ।
छ टाउको
आँखा पल्लो।
होला।
त्यहाँ चाहिँ के कोलेको छ?
आँखा पड्केर आयो कि क्या हो?
उहिले उहिले क्रिस्टिना र राममायाको छोराले दसैँमा के खाने यो सुँगुरको, उसको आँखा मात्रै खान्छु भनेर एउटा एउटा खोलिदिएको।
डाङकोक। डाङकोक भनेको छ।
ला
काके।
नुन छैन।
यो आएन नुन हो नि। अर्कोलाई पो पाउँदिनँ म त, अर्को नुन त फेरि।
लु टोक त एउटा खुट्टा एकजनाले।
आलुहरू त
एकदम मिठो गरी भनेर।
मकै चौचौ।
भेनालाई नै होला हौ। खुट्टा।
भाइ सेमिहाङ, सेमिहाङ, क्रिस्टिना, ओइ नानी सेमिहाङ उठ्नु त, तल मेन जाउँ। क्रिस्टिना ए उठ त, उठ उठ उठ, आउनु जाउँ तल, उठ्नु, आउनु जाउँ, कुखुरा काटेको छ, आउनु, उठ्नु त। क्रिस्टिना उठ, निन्द्रा दह्रो लाग्यो बेटा हो?
दिल्ली आएर
एउटा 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 पनि खुट्टा।
यो मासु खाँदिनँ नि म यो।
मलाई खुट्टै मनपर्छ।
खुट्टै मनपर्छ त भन्नु पर्यो होइन।
टोक त, टोक त,
आमा र आप्पाले त एकै ठाउँ भनेर त्यहीँ
मनपर्छ खुट्टै।
खै यहाँ नि त बोटको सुषमालाई
पो ल्याइदियो त। अलिअलि खाने होला नि चुस्की।
मेरो त ऊ त टेबलमा छ हौ।
टोक त।
म त
हौ त टेबलमै बेला होला।
दादाले टोक्दैछ।
के ल फोटो
खुट्टा टोकेको यसरी।
आमाको फेरि अलिक चिसो हजुरलाई निस्क्यो भने ठिकै छ नि।
ए त्यहाँ उठान्छ।
खाइपो चिसो चाहिँ छैन अब।
ए ए मलाई
भोपाल उता चिसोले पछाडि।
ए त्यहाँ मुस्कान पनि थियो त।
तपाईँलाई चिसो चिसो।
कता चिसो?
भोपालको यही होला गिलास होइन?
त्यहाँ थियो नि।
कि होइन?
मेरो
के हो त्यो? पानी त होइन?
होइन त
खै यता के लगाइदेऊ आमा आप्पालाई?
कान्छी पनि सारेर खाऊ न।
यहाँ मेरो तल्लोपट्टि थियो नि मग।
यहाँ त छैन।
क्यान्सल भयो होला।
आमा आप्पालाई चाहिँ पर कुनामा।
ल हुन्छ
अँधेरो।
त खाऊ न तिमी चाहिँ। त्यहाँ थियो मुस्कान कि के जाति भनेको खै अब
मुस्कान मुस्कान।
मुस्ताङ मुस्ताङ
आमामा भूपाले त टठाउन दिएको।
आज मात्रै।
पानी जस्तो छ हौ।
पानी जस्तै छ ज्वाइँ ए भेनाले भनेको पानी बराबर छ भन्नुहुन्छ।
पानी जस्तो, पानी मात्रै।
सुप मैले एकचोटि ट्राई गर्नुपर्ने छ यो।
बक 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 उम्रिँदै गरेको पनि एकचोटि खिच्नु।